शाही कानुनको बारेमा आज हामी केही कुराहरूलाई हेर्नेछौँ। यो चाहिँ शाही कानुन चाहिँ तिम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर त्यहाँ भनिएको छ याकूब २:८मा। अनि यो शाही कानुन तिमीहरूले पुरा गर्यौ भने तिमीहरूलाई भलाइ नै हुनेछ भनेर परमेश्वरको वचनले यसरी बताउँदछ। हामीहरूको पिता नि राजाहरूको राजा, प्रभुहरूको प्रभु भएको नाताले गर्दाखेरि तपाईँ र मलाई पनि चाहिँ राजकीय घरानाकाहरू, हामीहरू रोयल पिपलहरू उहाँले बनाउनु भएको छ। अब यो कुरालाई होइन हामीले ग्रहण गर्नु एउटा गाह्रो हुन्छ, किनभने हामीहरूको परिस्थिति हामीले सांसारिक प्रकारले हामीले हेर्छौँ, तर जब परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ नि, उहाँले हामीलाई प्रिन्स अनि प्रिन्सेसेस प्रकारले उहाँले हामीहरूलाई हेर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि जब उहाँले हामीहरूलाई होइन तिमीहरूको छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर जब भन्नुभयो नि, उहाँले नि तिमीहरूले फाइदा पाउँछ र गर, तिमीहरूलाई रेकग्निसन हुन्छ र गर, तिमीहरूलाई उनीहरूले धन्यवाद दिन्छ अनि तिमीहरूप्रति ग्रेटफुल हुन्छौ र पछि उनीहरूकोबाटै तिमीहरूले काम खानु पाउँछ, उनीहरूको कमाइ खानु पाउँछ भन्ने त्यो प्रकारले चाहिँ तिमीहरूले नगर। तर तिमीहरूले यदि तिमीहरूको छिमेकीलाई यदि तिमीहरूले कुनै पनि प्रकारले केही सेवा पुर्याउँछौ भने तिमीहरू राजकीय घरानाकाहरू जस्तो, तिमीहरू एक स्टेप माथि कुनै पनि फाइदा नहेरिकन तिमीहरू राजाको छोराछोरीहरू जस्तो तिमीहरूले सहायता गर। जसरी तिमीहरूले आफूलाई तिमीहरूले टेक केयर गर्छौ त्यसरी नै अरूहरूलाई पनि टेक केयर गर भनेर परमेश्वरको वचनले भन्न चाहेको यो। अनि यो चाहिँ यो लूका 10:30 देखि येशू ख्रीष्टले असल छिमेकी को हो भनेर असलसँग बताउनु भएको छ। त्यो तपाईँहरू पछि पढिदिनु होला, म यो कमेन्ट सेक्सनमा पनि डिस्क्रिप्सनमा म लेखेर राखिदिउँला। तर म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने कि तपाईँको परमेश्वर, तपाईँको उद्धारकर्ता अनि मुक्तिदाता प्रभु येशू ख्रीष्ट चाहिँ राजाहरूको राजा हुनुहुन्छ अनि तपाईँ चाहिँ उहाँको छोरा राजकीय घरानाकाहरू हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ कि तिम्रो छिमेकीलाई तिमीलाई जस्तै आफूलाई जस्तै तिमीले प्रेम गर। के तपाईँले तपाईँको छिमेकीलाई तपाईँको त्यो पोजिसनबाट राजकीय घरानाकाहरू जस्तो तपाईँले व्यवहार गरिरहनु भएको छ कि छैन? गर्नुभएको छ भने लाइक गर्नुहोस् होला, सब्सक्राइब पनि गरिदिनुहोस् होला अनि तल अर्को भिडियो पनि तपाईँले हेरिदिनुहोस्। And I will see you again.